नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला खास गरी फौजदारी अपराधसँग सम्बन्धित विषयलाई केन्द्रित गरेर सरकारले फौजदारी विषयसँग सम्बन्धित मुलुकी संहिता 2074 जारी गरिसके पछाडि विभिन्न पेसा र क्षेत्रका व्यक्तिहरूले यसमाथि जो प्रकारको आक्रोश, असहमति र टिप्पणी गरिरहेका छन्, त्यो चिकित्सा क्षेत्र होस् या पत्रकारिता, त्यो व्यापारिक क्षेत्र होस् या अन्य, नागरिकले यो सरकारबाट यति लामो इतिहासको भन्ने हो भने 1910बाट सुरु भएको 165 वर्षको मुलुकी ऐन र पछिल्लो नाम मुलुकी संहिता बनेको यो कानुनका विषयमा यति धेरै टिप्पणी भइरहँदा स्वास्थ्य क्षेत्र किन यति धेरै तरङ्गित बनेको छ त? चिकित्सकहरू किन यति धेरै तरङ्गित बनेका छन्? के कानुन हिजोको दिनमा थिँदै थिएन र आज चिकित्सकहरूलाई चिकित्सा पेसा अँगाल्नै नसक्ने गरी यो कानुन बनेको हो त? अहिलेको संहिताको 230 बाट जो खास गरी इलाज सम्बन्धी व्यवस्था गरिएको छ त्यसले अब चिकित्सकहरूलाई सेतो एप्रोन लगाउनबाट वञ्चित बनाउन खोजेकै हो त? आजको यो संवादमा हामीले यही विषयको कुराकानी गर्छौँ। कुराकानीका लागि नेपाल मेडिकल एसोसिएसनका निवर्तमान अध्यक्ष हुनुहुन्छ डाक्टर अञ्जनी कुमार झा, त्यसैगरी उपभोक्ता हित अधिकार कर्मी हुनुहुन्छ, उपभोक्ता हित संरक्षण मञ्चको कार्यक्रम निर्देशक हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, विभिन्न कानुन क्याम्पसहरूमा प्राध्यापन गर्नुहुन्छ हरि मैनाली आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्,
डाक्टर साहबबाट सुरु गर्छु। नेपाल सरकारले भन्यो, आग्रह गर्यो, निर्देशन जारी गर्यो, अहिले जो प्रकारको मुलुकी संहिता आएको छ यो संहितामा तपाईँहरू सबैले उल्लास मनाउनुहोस्, कानुनको राज स्थापित हुँदैछ, त्यो प्रकारको व्यवस्था हामीले गरेका छौँ, हर्ष बढाइ गर्नुहोस् र दीपावली गर्नुहोस्। तर 2072 को असोज 3 मा मुलुकको केही भागमा दीपावली भइरहेको थियो संविधान जारी हुँदै गर्दा, तराईको भागमा चाहिँ केही भागमा तपाईँ ब्ल्याकआउट भइरहेको थियो। अहिलेको मुलुकी संहिताको विषयमा पनि तपाईँहरू ब्ल्याकआउटकै अवस्थामा रहनुभयो, किन राज्यसँग यसरी छुट्टिन खोजेको?
होइन, धन्यवाद राजन सर, बोलाउनु भयो समसामयिक कुरामा, त्यसको लागि एभेन्यू टिभीप्रति म आभार व्यक्त गर्दछु। जसरी तपाईँले प्रश्न राख्नुभयो त्यस्तै वास्तविक अवस्था त होइन। परिवर्तित अवस्थामा नेपालमा जुन कानुन बन्न गइरहेको छ त्यो बन्नपर्छ, यसमा कुनै आपत्तिको कुरो रहेन। तर अहिले जुन किसिमबाट केही वाक्यहरू लेखिएका छन् त्यसमा घनीभूत रूपमा चर्चाको आवश्यकता पहिले नै थियो, दुर्भाग्यवश हुन सकेन।
भनेको त्यति बेला चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्नु भएको थियो।
हामीले वास्तवमा त्यो कुरोको जानकारी नै पाइएन भन्नुपर्छ, किनभने अब सधैँ आफै भएर खोज्दै खोज्दै त्यो ठाउँ ठाउँमा जाने कुरा भएन। हामी आफ्नो पेसामा व्यस्त रह्यौँ र जुन व्यक्तिले स्पेसली स्वास्थ्य मन्त्रालय सम्बन्धित मन्त्रालयका प्राविधिक राजनीतिक नेतृत्व भन्दा पनि प्राविधिक नेतृत्वले जसरी चर्चामा ल्याउनु पर्थ्यो, हरेक शब्दलाई केलाउनु पर्थ्यो, किनभने हाम्रो बुझाइमा के छ भने कानुनमा प्रत्येक शब्दले महत्त्व राख्छ र हामी चिकित्सकहरूले कानुनका धेरै भाषाहरू शब्दहरू बुझेका हुँदैनौँ। अहिले बाहिर आउन आउन लागेपछि हामीले केही कानुनकै जुन हाम्रा मित्रहरू हुनुहुन्छ उहाँहरू पनि घचघच्याउनु भयो, उहाँहरूसँग पनि सरसल्लाह गरियो, ओ के हो यो हो, अनि
तपाईँहरूलाई त सक्दैन लाग्यो, देख्नु भएको छैन, बोल्नु पर्दैन, उपचार गर्न छोड्नुहोस्, आन्दोलन गर्न आउनुहोस् भन्नुभयो उहाँहरूले।
त्यसरी त भन्नु भएन। तपाईँहरूले कति गम्भीरतापूर्वक लिनु भएको छ भन्ने सबै भाषा नै प्रयोग गर्नुभएको हो। कानुनविदहरू
भनेको तपाईँहरूलाई यो मुलुकी संहिता जसरी आयो 2074 सालको असोजमा राष्ट्रपतिबाट यसलाई प्रमाणीकरण गरेर जारी गर्ने काम हो। अहिले त यसको व्यावहारिक छलफल पछाडि कार्यान्वयनमा ल्यायो।
ल्याएको
त्यति बेला तपाईँहरूलाई थाहै नदिकन सुटुक्क चोर बाटोबाट ल्याएको रहेछ।
हो। चिकित्सक सङ्घको तत्कालीन अवस्थामा म अध्यक्ष नै थिएँ, हामी चर्चामै हुन्थ्यौँ, तर वास्तवमा यो कुन बेला आयो हामीलाई कुनै प्रकारको पनि आधिकारिक रूपमा जानकारी पाइएन। तथा
म यहाँनिर तपाईँलाई एकैछिन रोकेर, उहाँ अधिवक्ता भएको नाताले एउटा विश्वव्यापी कानुनको सिद्धान्त पनि छ, सायद उहाँले अझ त्यसलाई भेरिफाई गर्नुहोला कि सरकारवाला जसका लागि कानुन बनाइन्छ उनीहरूसँग सम्पूर्ण रूपमा छलफल गर्नुपर्छ भन्ने एउटा कानुनी अन्तर्राष्ट्रिय मान्यता पनि हो। नेपाल चिकित्सक सङ्घको त्यति बेलाको अध्यक्ष डाक्टर अञ्जनी कुमार झा होइन, अहिले अर्को नेतृत्व छ, उहाँ निवर्तमान अध्यक्ष हो। उहाँहरूलाई थाहै नदिकन त्यति बेला राष्ट्रपतिबाट यसलाई चाहिँ प्रमाणीकरण गर्ने काम हो र अहिले कार्यान्वयनमा ल्याउने काम हो। यसरी नागरिकसँग उनीहरूकै लागि बनाइने कानुन लुकाएर ल्याउनु कानुनको भाषामा सही हो त?
कानुन बनाउँदाखेरि चाहिँ कानुन बनाउने प्रक्रिया अन्तर्गत संसदमा आउनुभन्दा अगाडि विज्ञहरूले कानुन ड्राफ्ट गर्ने र त्यसमा घनीभूत छलफल गर्ने प्रक्रियाहरू हुन्छन्।
त्यसमा कुन सङ्घ संस्थाहरू र कुन नेतृत्वमा रहनुभएका व्यक्तिहरू पर्नुभयो भएन भन्ने कुरा चाहिँ एउटा पार्ट रह्यो होला। त्यसमा मलाई लाग्छ यो क्षेत्रका विज्ञ व्यक्तिहरूसँग छलफल हुँदै भएको छैन, नभइकन आएको भन्ने कुरा पक्कै पनि होइन।
तपाईँ हरिजी जस्तै नेपालमा 14,000को हाराहारी चिकित्सकहरू अहिले छन्। ती चिकित्सकमध्ये अधिकांशको प्रतिनिधित्व नेपाल मेडिकल एसोसिएसनले गर्छ।
गर्छ।
अरू हुन त अर्को डाक्टर्स सोसाइटी पनि छ, डाक्टरहरूको समाज पनि छ, तथापि उहाँहरू पनि त्यहीँ आबद्ध हुनुहुन्छ। त्यसको नेतृत्व नीति बनाउनलाई नेतृत्व बनाउने त हो नि, उहाँहरूलाई जानकारी नदिकन त्यसमा कोसँग सोधेर बनाउने त?
होइन, यो विज्ञहरूसँग कन्सल्ट भएको हुनुपर्छ।
विज्ञ भनेको डाक्टर अञ्जनीभन्दा अर्को विज्ञ फलानु विज्ञसँग सोध्यो सरकारले, तपाईँ त उपभोक्ताकर्मी पनि हो, यो कानुन बनाउने कुरामा तपाईँहरूले पनि इनपुट दिनुभएको छ, अनि कोसँग सोधेर बनाएको त?
यसको बारेमा होइन, यसमा अब सरकारको आधिकारिक व्यक्ति म नभएको कारणले कानुन बनाउने प्रक्रियामा को को विज्ञहरूसँग कन्सल्ट गर्यो भन्ने कुरा त्यो सरकारको पाटो भयो। अब विज्ञसँग कन्सल्ट गर्नु पर्थ्यो, गरेको छ होला, छैन भने गर्नु पर्थ्यो, यो पाटो हो।
गर्नु चाहिँ पर्थ्यो कि पर्दैन थियो? त्यही त, नगरिकन ल्याएको कानुन भनेर जसरी उहाँले भन्नुभएको छ कि सरकारले भन्दैन पर्यो हामीले फलानुसँग छलफल गरेका थियौँ, अनि गरेको छैन भने हामी छलफल गर्छौँ, यसलाई सच्याउँछौँ भन्न कानुन त तयार हुनुपर्ने स्थिति हो कि होइन?
नगरी मलाई के लाग्छ भने मलाई होइन, यसमा के हुन्छ भने कानुनले जहिले पनि कुनै पनि पेसा व्यवसाय र कुनै क्षेत्रमा भएका विकृतिहरू रोक्नका लागि चाहिँ कानुन भनेको एउटा चाहिँ अलिक रिजिड हुन्छ, हार्ड हुन्छ, कडा हुन्छ। अब त्यस विषयमा सबैका कुराहरू कानुन बनाउने कुरामा एकमत नहुन सक्छन्। कोही त्यही पेसामा अहिले चिकित्सक क्षेत्रमा भएका धेरै व्यक्तिहरूले यो कानुनलाई एकदम हृदयदेखि स्वीकार पनि त गरेका छन् नि। यसमा के छ भने मैले अघि जहाँ चाहिँ उहाँ झा सरको कुरा सुने, यस पश्चात मलाई के लाग्यो भने कानुन व्यवसायीले यसो भने भन्नुभयो, म पनि यही कानुनै पढेको, यही कानुन बुझेको र यही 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 लेखिएको यही लेखि हो।
त्यो त उहाँहरूले पैसा लिएर सुझाव मागेको, त्यही अनुसारको सुझाव दिनुभयो नि।
उहाँ कानुनको व्याख्या गर्दाखेरि यो चाहिँ राज्यमा भएका परिस्थिति अनुकूलको व्याख्या अनि परिस्थिति अनुसारका विभिन्न तयारीका लागि त्यही अनुसारको व्याख्या र बुझाइ गर्न थाल्यो भने यो समस्या हुन्छ।
उहाँलाई म सोध्छु, उहाँका तपाईँले पढेको कानुन र उहाँहरूले सुझाव लिएको कानुन व्यवसायीले पढेको संविधानको किताब, मौलिक हकको किताब फरक हो कि होइन, या पेसागत मान्यता फरक हो कि होइन, एउटा पाटो रह्यो।
हेर्नुहोस्,
तपाईँहरूलाई चाहिँ त्यसो भए कानुन व्यवसायीहरूले यो मुलुकी ऐन आयो भने, यो मुलुकी संहिता लागू भयो भने चिकित्सा पेसा धरापमा जान्छ, चिकित्सा पेसा सकिन्छ, तपाईँहरू आन्दोलित हुनुहोस् भन्नुभयो।
होइन राजेनजी, के छ भने जुन प्रश्नको छ त्यही प्रश्नकै उत्तर दिँदा राम्रो हो। सबै व्याख्या एकैचोटि गर्न थालियो र कोही कसैको म कसैको प्रवक्ता हुन थालियो भने अलिक जटिल परिस्थिति बन्छ। अहिलेको प्रश्न यति मात्रै हो कि यो बनाउँदाखेरि विज्ञलाई अथवा चिकित्सक सङ्घलाई बोलाइयो बोलाइएन, सोधियो सोधिएन, त्यति मात्र प्रश्नको जवाब दिँदा मैले प्रष्ट रूपमा नेपाल चिकित्सक सङ्घको तात्कालीन अध्यक्षको हैसियतले मलाई सम्बन्धित व्यक्तिले बोलाएन, मैले सायद यो गल्ती बनेको हुन, नम्बर एक हो एक।
आधिकारिक संस्था हो, दर्ता भएर चलेको संस्था हो,
दोस्रो कुरो, त्यसले गर्दाखेरि यहाँ के अरे मलाई गलत साबित गर्ने मनस्थितिले कुरा गर्नभन्दा पनि मैले जे भएको त्यो भने। दोस्रो कुरो, नेपालमा कुन चिकित्सकसँग सल्लाह लिइयो, कुन विज्ञसँग सल्लाह लिइयो, त्यो सम्बन्धित मान्छेले त्यो लिस्ट निकालिदिए त भइहाल्यो नि। यहाँ कसैलाई दोषारोपण
सरकारले के भन्नु पर्यो यिनीहरूलाई सोध्न जरुरी छैन।
मैले भनेको कसैलाई यहाँ दोषारोपण र कसैको वकालत गर्न हामी यहाँ बसेको होइन, जे सत्य हो त्यही बोल्नुपर्छ। पहिलो कुरो, नेपाल चिकित्सक सङ्घ 2007 सालमा स्थापना भएको संस्था हो, त्यसको आधिकारिक अध्यक्ष म थिएँ, मलाई बोलाइएन, नम्बर एक। उहाँले भन्नुभयो मलाई नबोलाए पनि हुन्छ, केही छैन, कुनै विज्ञ त होला नि, त नेपालमा भएका विज्ञ त बोलाउने होला, जुन जुन विज्ञलाई बोलाइएको हो त्यो विज्ञको नाउँ बाहिर ल्याउँदिन त आपत्ति त छैन नि, गर्नु पर्यो नि त।
दुईटा मध्ये एउटा कुरा सरकारले भन्नु पर्यो कि विज्ञ हामीलाई बोलाउनु नै छैन।
को बोलाएको होला भनेर कल्पना मात्र गरेर यो के अरे यहाँ टिभीमा त बोल्न भएन नि, बोलाएकै होला, फलानालाई बोलाएकै होला, विज्ञ भएकै होला, यस्तो कुरा गर्न भएन।
कानुन बनाउने प्रक्रिया के हो? तपाईँको विज्ञताको पाटोबाट हेर्दा कानुन बनाउने के कानुनको सिद्धान्तले त्यो सरकारवाला क्षेत्र चाहिँदैन भन्छ?
हो, कानुन बनाउने प्रक्रिया के हो भने भइरहेका पुराना कानुनहरू जो अबको समयमा र भविष्यमा पनि स्वीकार्य छन् ती कुराहरूलाई आत्मसात गरिन्छ। हाम्रो पुरानो मुलुकी ऐनमा पनि इलाजको महल भन्ने मुलुकी ऐनमा थियो, त्यो इलाजको महलमा भएका व्यवस्थाहरूलाई नै अझ व्यवस्थित गरेर यहाँ ल्याइएको छ। एउटा म कुरो के
होइन, मेरो प्रश्न तपाईँलाई त्योभन्दा अगाडि हरिजी के थियो भने, तपाईँ कानुनको प्राध्यापन गर्नुहुन्छ कानुन, तपाईँ कानुनको अभ्यास गर्नुहुन्छ, तपाईँहरू संविधानको नजिर, संविधानको दफा उपदफा परिच्छेद हरफको व्याख्या गर्नुहुन्छ। त्यस हिसाबले कानुन बनाउने एउटा पद्धति होला नि त।
हो प्रक्रिया मैले त्यही भनिरहेको छु।
चिकित्सकहरूलाई चिकित्सकको कानुन थाहा छैन, म सञ्चारकर्मीलाई मेरा बारेमा बनिरहेको कानुन थाहा छैन, तपाईँ वकालत गर्ने मान्छेलाई वकालत पेसा सम्बन्धी बन्दै गरेको कानुन थाहा छैन।
एउटा हो यसै अन्तर्गत एउटा
त्यस्तो हुन्छ कि हुँदैन प्रजातान्त्रिक मुलुकमा?
यसमा मैले भन्न खोजेको यही प्रक्रिया अन्तर्गत पुरानो कानुन छ भने त्यसलाई निरन्तरता दिनका लागि र केही व्यवस्थापन गर्न सक्छ। एउटा प्रमुख नयाँ कानुन बनाउँदाको स्रोत भनेको पुरानो कानुन र त्यसमा केही संशोधनहरू गर्नुपर्ने छ र धेरै नयाँ कुराहरू राख्नुपर्ने छ भने विज्ञहरूसँग कन्सल्ट गर्ने पाटो रहन्छ। त्यो विज्ञता भनेको चाहिँ अब कतिपय मन्त्रालय अन्तर्गत सम्बन्धित मन्त्रालय अन्तर्गत कानुन ड्राफ्ट भएर आउने प्रक्रिया सुरु हुन्छ। मन्त्रालयमा कुन कुन ढङ्गले को कोलाई विज्ञ मान्ने भन्ने कुराको आफ्नो आफ्नो ढङ्गको एउटा चाहिँ मन्त्रालयहरूले त्यो कार्यविधिहरू निर्धारण गरेका हुन्छन्।
जे होस् उहाँहरूसँग छलफल गर्न विज्ञसँग राय लिनुपर्छ।
पर्छ।
डाक्टर साहबले एउटा चुनौती दिनुभएको छ नि, नेपाल सरकारले त्यसो भए को विज्ञसँग होइन के कति राय लियो त्यो सार्वजनिक गरिदियोस् हामी,
त्यो मन्त्रालयले यसको विषयमा एक्सर्साइज गरेको हुन्छ। त्यो एक्सर्साइज अन्तर्गत अब उहाँहरू नि ठ्याक्कै उहाँहरू नि परेको भए राम्रो हुन्थ्यो होइन। अब उहाँहरू बाहेक अरू अरू कोही कुन ढङ्गले अब त्यो ल्यायो त्यो चाहिँ मन्त्रालयको आफ्नो प्रक्रियामा छ होला,
तर खासमा चाहिँ सुझाव लिनु पर्थ्यो।
सुझाव लिँदा राम्रो।
अहिले नै उहाँले परे हुन्छ गरे हुन्छ यस्तो कुरामा नजाऊँ।
त्यो
कानुन त आइसक्यो,
म सिधै स्वास्थ्य मन्त्रालयलाई लिन पर्ने हो भने स्वास्थ्य मन्त्रालयका प्राविधिक डाक्टर नै सचिव हुन्छन् नि, अहिलेसम्म केही परम्परादेखि हो ती प्रवीणले अहिले पनि हुनुहुन्छ।
पछिल्लो दिनमा त हामीले बनायो डाक्टर प्रवीण मिश्रदेखि लिएर
अहिलेकै सचिवलाई सोध्नुहोस् न त, या उहाँ म अध्यक्ष हुँदाखेरि उहाँ सचिव हुनुहुन्थेन। म यही टिभीबाट सिधै भन्छु, स्वास्थ्य मन्त्रालयको कुन सचिवले को कोलाई विज्ञताको रूपमा बोलाएका थिए सिधै नाउँ भनिदियो हुन्छ।
अब म अर्को एउटा अब
त्यसले गर्दा कि मेरो महत्त्व होइन। अहिले प्रश्न यतिमै सीमित राखौँ, विज्ञ आवश्यक थियो थिएन, बोलाइयो बोलाइएन, यदि बोलाइएन भने गलत भयो, यति मात्र भनौँ न।
अब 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 अब
अहिले स्वास्थ्य मन्त्रालयको
यो एउटा निष्कर्ष हो, यो
अब यसमा यसमा
प्रवक्ता नबन्नु कोही के
एउटा
यसमा होइन,
हो,
निष्कर्ष हो।
यसमा एउटा अर्को कुरो हुन्छ। यो जुन अहिलेको नयाँ व्यवस्था छ इलाज सम्बन्धी व्यवस्था भनेको यो डाक्टरहरूसँग मात्रै सम्बन्धित व्यवस्था होइन। यो डाक्टरहरूसँग भन्दा बढी सम्बन्धित भनेको उपभोक्तासँग हो। उपभोक्ताका विषयवस्तुहरू, उपभोक्तालाई स्वास्थ्य सेवा लिने क्रममा हुने जोखिमीको विषयमा बनेको कानुन यो डाक्टरहरूसँग मात्रै सम्बन्धित होइन नि।
यो मात्रैको कुरै भएको छैन, मात्रै त भनेकै छैन।
उहाँहरूले हामीसँग मात्रै सोध्नुहोस् कहाँ भन्नुभएको छ र? उपभोक्ता तपाईँहरूसँग जानकारी लिने होला, उपभोक्ताका विभिन्न नामका एनजिओ आइएनजिओका हिसाबबाट दर्ता भएका सङ्घ सङ्गठन पनि समाजहरू पनि छन्, चिकित्सकहरूको पनि आफ्नो पेसागत समाज छ, या चिकित्सक सङ्घमा पनि संलग्न नभएका चिकित्सक पनि होलान् या विज्ञ होलान्। कानुन बनाउँदाखेरिमा सरोकारवाला पक्षसँग घनीभूत छलफल गर्ने त एउटा प्रजातान्त्रिक संस्कार हामी विकास किन नगर्ने मात्रै मैले सोधेको।
त्यो यसमा यो बाइन्डिङ होइन। मन्त्रालय स्वतः कानुन विकास गर्दाखेरि होइन होइन, यस्तो यस्तो जरुरी छैन होइन।
तपाईँको भनाइ यो सोध्नु जरुरी छैन, सरकारले कानुन ल्याउँछ मान्नुपर्छ,
मन्त्रालयले कानुन ड्राफ्ट गर्दा र कानुन निर्माण गर्ने प्रक्रिया अगाडि बढाउँदाखेरि आवश्यकता अनुसार विज्ञहरू र सरोकारवालाहरूसँग छलफल गर्छ र गर्न आवश्यक नपरेको खण्डमा नगर्न पनि सक्छ।
यो चोटि गरेन।
जस्तो पुरानो कानुनलाई नयाँ, अहिले तपाईँ अहिलेको मुलुकी ऐन र पुरानो जुन मुलुकी ऐन थियो, मुलुकी ऐनको अधिकांश भाग यसमा छ, करिब 60-65 भाग पर्सेन्ट 2020।
तपाईँले भने पुरानो मुलुकी ऐन कुन 1910 को कि 2020 को?
राजेन्द्रजी त्यतातिर पछि जाम्ला, अहिले यति मात्रमा सीमित बसौँ न। विज्ञलाई बोलाउन आवश्यकता थियो थिएन, बोलाइयो बोलाइएन, मुल्की ऐनमा के थियो, 1910मा के थियो र 20मा के थियो त्यो त हामी पछि जाँदै गरौँला। पहिलो यो प्रश्नको निर्क्योल गरौँ।
ठिक छ डाक्टर साहब, त्यो त
त्यसमा चाहिँ मेरो विचारमा उहाँले भनेकोतिरबाट
तपाईँहरू दुईटामा एउटा विषय बाजिएको छ त्यहाँनिर, उहाँ आवश्यकता अनुसार बोलाउन सक्छ भन्ने एउटा ऐच्छिक प्रावधानमा अड्नु भएको छ, तपाईँ हामीलाई किन बोलाइएन भन्ने प्रश्नमा अड्नु भएको छ।
अब यो प्रजातान्त्रिक मुलुकमा स्वास्थ्य होइन स्वास्थ्य मन्त्रालयकै त्यो म यहीबाट सिधै भन्न चाहन्छु, स्वास्थ्य मन्त्रालयकै प्राविधिक राजनीतिक नेतृत्वलाई सल्लाह दिने प्राविधिक मान्छे हुन्छन्।
यसको जवाब म स्वास्थ्य मन्त्रालयको अधिकारीसँग अर्को कार्यक्रममा लिउँला।
ती प्राविधिक मान्छेले बोलाएनन्, उहाँहरूले बोलाए भनेर आफ्नो मन्त्रालयमा सचिव र उपसचिवलाई बोलाएर सल्लाह लिए भन्ने त दुर्भाग्य हुन्छ। बाहिर काम गर्ने मान्छे जुन छन्, जसबाट तपाईँले अप्ठ्यारो परेको बेलामा आफूलाई या कसैलाई पर्दा अस्पताल पठाउनुहुन्छ, त्यो व्यक्तिहरूको राय लिनमा के बिग्रिन्छ? राय लिँदै मात्र के अरे कानुनै बन्दैन भन्ने कुरा त होइन
तर
अब अब अब
होला नि। त्यतिमा मात्र सीमित बसौँ।
उहाँले प्रश्न, हरिजीले प्रश्न उठाएको चाहिँ तपाईँहरू अलि बढी यो इलाजको महलसँग धेरै आत्तिनुभयो, यो त तपाईँहरूसँग मात्रै सम्बन्धित कहाँ हो र, यो त उपभोक्तासँग सम्बन्धित हो, उपभोक्ताको सङ्ख्या ठुलो हुन्छ।
त हामीले कहाँ भनेको छ? ए होइन, त्यसमा डाक्टरलाई नबोलाउँ, नर्सिङलाई नबोलाउँ, प्यारामेडिक्सलाई नबोलाउँ, उपभोक्ताले नै बनाए भइगयो, उपचार उपभोक्ताले नै जम्मै कुरा गरे भइहाल्यो नि त।
होइन, यसमा के छ भने हाम्रो उपभोक्ता हित संरक्षण मञ्चले उपभोक्ताको विषयमा विभिन्न इस्युहरू रेज गरेर अगाडि बढेको धेरै समय भयो।
यस्तो आफ्नो मात्र महत्त्व नखोजौँ के।
तपाईँहरू यो इलाज सम्बन्धी मल लेख्दा तपाईँले भन्नुभएको छ नि, तपाईँहरूको संलग्नता छ कि छैन?
हाम्रो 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 संलग्नता छैन, हामीलाई पनि यो यसका लागि छलफल गर्नका लागि हामीलाई पनि बोलाइएन। अब हामीलाई छलफल गर्न बोलाएन भन्दैमा
सकिगयो नि कुरो त्यसो होइन। यसपछि त डिस्कसनै कुरा, तपाईँ यतिमा यो प्रश्न उहाँले सोध्नु भएको विज्ञलाई बोलाइयो कि बोलाइएन, हामीलाई बोलाइएन, तपाईँले पनि यति व्याख्या गर्नुभन्दा त बोलाइएन भने सकिगयो नि कुरो। अनि अर्को प्रश्नतिर लागौँ न त।
होइन, यस्तो हो, उपभोक्ता
उपभोक्तालाई पनि बोलाइएन, चिकित्सकहरूलाई पनि बोलाइएन। तपाईँहरू उपभोक्ताको आधिकारिक सङ्गठन, उहाँहरू चिकित्सकको आधिकारिक सङ्गठन, होइन त?
यो प्रश्न सकिएको, एन्सरै सकिगयो नि।
होइन, उपभोक्ता भनेको उपभोक्तासँग सम्बन्धित भएका केही संस्थाहरू मात्रै अथवा मै अथवा को मात्रै भन्ने कुरा हुँदैन। यो विषयको प्रतिनिधिमूलक ढङ्गले यसको चाहिँ विषयवस्तुहरू कसरी आउन सक्छ भन्ने कुराको एक्सर्साइज गरेको हुनसक्छ।
तपाईँहरूलाई पनि बोलाइएन।
यो गर्यो नि भनेर मैले भन्न सकिनँ, त्यो त मन्त्रालयले भन्ने कुरा हो।
ठिक छ, त्यहाँनिर नअल्झिनु, यो विषयमा अल्झिन परेन।
अब एउटा कुरो के छ भने हो,
अब हामी यहाँ जाऊँ न। यो तपाईँले भनेको उपभोक्ताका लागि चाहिँ यो प्रावधान ठिक भएर आयो, चिकित्सकहरूका लागि चाहिँ बेठिक भएर आयो।
चिकित्सकहरूका लागि बेठिक छैन, चिकित्सा सेवामा होइन, उपभोक्ताका लागि पहिले पनि थियो यो प्रावधान, अहिले एउटा भाषा
उपभोक्तालाई चाहिँ ठिक भएर आयो कि आएन? तपाईँ आफ्नो कुरो भनिदिनु। ठिक थियो। पहिलाको प्रावधान त फरक थियो नि, 2 वर्षसम्म कैद थियो पहिलाको प्रावधानमा, 500 रुपियाँसम्म जरिवाना थियो। अहिलेको प्रावधानमा त मृत्युदण्डसम्म, के अरे सर्वस्वसम्मको प्रावधान अर्थात् चाहिँ जन्म कैदसम्मको प्रावधान छ।
हो। यो आधारले म यो परिणाम कसरी आयो भन्नुहुन्छ भने यो पेसागत विषयवस्तुलाई प्राय कोड अफ कन्डक्ट भन्छ, प्रोफेसनल इथिक्स भन्छ। यसले चाहिँ पेसागत हितलाई संरक्षण गर्नका लागि उहाँहरूको त्यो युनियनले बनाएर त्यसलाई कार्यान्वयन गर्ने हुन्छ। अब यो कुरा किन यहाँ ठगी र चाहिँ अपराधको रूपमा परिभाषित भयो भन्नुहुन्छ भने उहाँहरूको असक्षमता भन्छु म त। किन भन्नुहुन्छ भने तपाईँ पेसालाई नियमित र व्यवस्थित ढङ्गले सञ्चालन गर्न त त्यो पेसागत सङ्गठनको नेतृत्व गर्नेहरूले त्यसलाई नैतिक आचरणवान पेसा बनाउन कायम गर्न सकेका थियो भने यो अपराध बन्ने थिएन
तपाईँको आरोप हरिजी तपाईँको आरोप भने चाहिँ चिकित्सकहरू नैतिक मूल्य मान्यता र चिकित्सकीय मर्यादामा या उहाँहरूको व्यावसायिक धर्ममा बस्दा भए यो प्रकारको कानुन बनाउनै पर्दैन थियो।
हो। अब तपाईँलाई म यो
अनि 2020मा चाहिँ त्यस्तो थियो। 2020मा पनि डाक्टरहरू पेसागत मर्यादामा थिँदै थिएनन्, त्यो भएर लेख्या।
त्यो त्यहाँनिर आउने
किनभने आजभन्दा 55 वर्ष अगाडि त यो अवस्था थिएन होला नि त,
होइन, त्यो त्यति बेला पनि आउने सम्भावित विषयवस्तुलाई देखेर गर्यो, घटेको थियो भने यहाँ यो पेसाका नाममा हुने ठगी र चाहिँ यी बदमासीहरू घटेका थिए भने यो कानुन अझ कमजोर भएर आउँथ्यो।
कम प्रावधान राखेर।
अब कम प्रावधान राखेर आउँथ्यो अथवा कोड अफ कन्डक्टले नि हेर्ने भनेर छोडिदिन्थ्यो होला। अब यो स्वाटै बढेर आउने बाध्यता चाहिँ उहाँहरूको पेसाभित्रका शङ्कास्पद गतिविधिले गर्यो नि।
म एकैछिन हरिजी, जस्तै चिकित्सकहरूले पेसागत मर्यादा राख्न सकेनन्, चिकित्सक सङ्घले आफ्नो नैतिक मूल्य र मान्यतालाई जोगाउन सकेन, आफ्ना चिकित्सकहरू कतिपय त नेपाल मेडिकल काउन्सिलको सदस्यता नै नलिकन, त्यसको चाहिँ तपाईँ अनुमति नै नलिकन चिकित्सा पेसामा संलग्न भएको पनि भेटियो।
तपाईँ यहाँ हेर्नुहोस् न, पहिलो नम्बरमै के भन्यो भन्दा
मेडिकल काउन्सिलले जाँच लिँदाखेरिमा 28% 34% मात्रै पास हुने, अरू फेल हुने अवस्था पनि देखियो। यो सबै हिसाबमा चिकित्साभित्रको यसलाई हामी ठगी नभनौँ होइन, यो गलत प्रकारका अभ्यासहरूका कारण हिजोको 500लाई आज 50,000 बनाइयो, हिजोको 2 वर्षलाई आज तपाईँ चाहिँ जन्म कैदसम्म पुर्याइयो भन्ने उपभोक्ता नेताको जो आरोप छ, उहाँले आरोपका लागि आरोप लगायो,
पहिलो कुरा कस्तो छ भनेदेखि नेपाल मेडिकल काउन्सिलमा दर्ता नभएको व्यक्तिलाई हामीले चिकित्सक भन्दै भन्दैनौँ। कानुन ओके, त्यो चाहिँ न त नेपाल मेडिकल एसोसिएसनको दायराभित्र पर्छ, न नेपाल मेडिकल काउन्सिलको दायराभित्र पर्छ।
तर उसले उपचार गरेर त भेटियो।
त्यसलाई जो व्यक्तिले रोडमै उपचार गरेका छन् अथवा लाइसेन्स नलिकन उपचार गरेका छन् त्यो व्यक्तिको लागि त्यसमा यो इलाज सम्बन्धी महल लगाउने तरिका फरक हुनु पर्यो, हुन्छ। किनभने त्यो त डाक्टरै छैन,
त्यहाँ लेखिदिनु पर्यो मेडिकल काउन्सिलको अनुमति नलिकन उपचार कसैले गरेको रहेछ भने उसलाई छुट्टै
नलिकन त त्यो त त्यसको छुट्टै हो त्यो त। किनभने उसले लाइसेन्सै नलिकन कसैले गाडी ड्राइभ गर्छ भनेदेखि त्यो माथि जो कारबाही हुन्छ, यो त एकदम प्रश्न कुरा हो।
लाइसेन्स भएर गल्ती गरेको होला त फरक प्रकारको कारबाही हुनु पर्यो।
फरक छ कि छैन यो त तपाईँले पनि सरले बुझ्नु भएको छ। एउटा ट्रकमा हाँक्छु, मलाई आउँदैन त पनि म चलाइहाल्छु भनेर लिएर जाने, अनि एउटा लाइसेन्स लिएकोलाई चलाउनेलाई फरक किसिमको व्यवहार त कानुनले गर्छ। त्यसले गर्दाखेरि अहिले मेडिकल काउन्सिलमा दर्ता नभएको चिकित्सक अथवा नर्सिङ काउन्सिल अथवा प्यारामेडिकल काउन्सिल, स्वास्थ्यकर्मी भनेपछि एउटा ठुलो जमात छ, आफ्नो आफ्नो उसको के अरे सरकारी निकाय छन्, त्यसको जाँचबुझ गर्ने। त्यसमा दर्ता नभएका व्यक्तिले गरेका मान्छेहरूको लागि त के कानुन छ त्यो कानुनले हेर्छन्। यहाँ दर्ता भएका मान्छेहरूको बारेमा जुन किसिमको अफवाह फैलाइएको छ, जुन किसिमको हौवा बनाइएको छ, जुन किसिमबाट उसको स्वाभिमानमाथि आघात पर्ने र सुरुदेखि नै काम गर्दा गर्दै पनि यो फसिन्छ कि फसिन्छ।
डाक्टरहरूले बदमासी गर्छन् भनेर
र हाम्रो समाज कस्तो छ भने नियम कानुन कडा हुनुपर्छ, बनाइनुपर्छ। यसमा हामी सब, म सङ्घ लगायत सबैजना हामी एकदमै यसमा हुनुपर्छ। तर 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 कस्तो छ भनेदेखि हाम्रो समाजको परिस्थिति पनि हेर्नुपर्छ। आजभन्दा केही समय अगाडि भूकम्प आएको थियो, याद छ 72 सालमा।
72 सालमा
त्यस बेलामा त नेपालका स्वास्थ्यकर्मी र चिकित्सकले त बाहबाही गर्नुभएको थियो सबैजनाले। विदेशमा आएका मान्छेले पनि स्वास्थ्यकर्मी त यहाँ ठिक रहेछन्। यहाँ एकछिन
72 सालमा हामीले राम्रो
अब
सुन्नु न, सुन्नु न,
गरेका थियौँ, अहिले काम
यहाँ एउटा
सुन्नु, होइन
नलगाउ कहाँ हुन्छ र?
होइन, यसमा हजुर हजुर हस्,
एकछिन म बोलौँ कि हजुरले नै बोल्ने हो? 72 सालमा भूकम्प आउँदाखेरि नेपालका डाक्टर र स्वास्थ्यकर्मी बडा राम्रो। आज आउँदाखेरि केही आफूलाई चाहिँ एउटा सङ्गठन बनाएर माई खाने भाँडो बनाउनु त मिल्छ र? आज म भन्छु, यदि यही ज्यान जुन उहाँले 2020 सालमा बनाइएको र अहिले बनाइएकोमा ज्यानमारा भन्ने शब्द लेखिएको रहेछ। आज म भन्छु, हरेक असफलतालाई के लापरवाही भन्ने हो? हरेक असफलतालाई के लापरवाही भन्ने हो भने कानुनविदले अदालतमा बहस गर्दा एउटा पक्ष, एकछिन म बोट सिध्याउँ कि म सिधाइहाल्छु।
अब अब अब
कानुनविदले अदालतमा बहस गर्दाखेरि एउटालाई सजाय हुन्छ, एउटा मुक्ति पाउँछन्, सजाय हुने जेल जान्छन्। त्यो सजाय पाउनेको तर्फबाट बहस गर्ने वकिललाई उसको लापरवाहीले गर्दाखेरि उसको सजाय भएको हो भनेर के त्यो सजाय गर्ने मान्छेले पनि जेल दिने हो बनाम? र तब हेरौँ कि अदालतमा कति बहस गर्न जाँदो रहेछ वकिलहरू,
ठिक छ, ठिक छ, एकछिन हरिजीलाई बोल्न दिउँ। ठिक छ, ठिक छ, ठिक छ हरिजी।
ल, यहाँ मैले ठ्याक्कै यहाँ उहाँले आफ्नै बोल्दै गर्दाखेरि के भन्नुभयो भने
होइन?
तपाईँको पेसासँग पनि जोडेर उहाँले के भन्नुभएको छ भने पेसा गर्दै जाँदा असफलता मिल्न सक्छ।
यहाँ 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 होइन, उहाँले बोलेको विषयमा
अहिले एउटा क्याम्पेन पनि चिकित्सकहरूको चल्याएको छ, I'm a doctor, I'm a human, I'm not a god. होइन, हामी समाजमा कहिलेकाहीँ के भनिदिन्छौँ भने फलानु डक्टरले मेरो यस्तो रोग पनि उपचार गरिदिनु, उहाँ त भगवान् भनिदिन्छौँ नि त, होइन? त्यसले पनि एउटा मानसिकता विकास भएको छ। त्यस कारणले त्यो पेसामा असफलता भन्ने हुनासाथ उसलाई अपराधी मान्ने हो त।
मैले अब ठ्याक्कै म मेरो कुरा राख्छु। उहाँले बोल्ने क्रममा राख्नुभयो अफवाह हौवा भन्नु। कानुनमा यो जुन अहिले उठेको विषयवस्तु छ यो जस्तो व्यवस्था कानुनमा हुँदै होइन। कानुनमा गलत गर्नेलाई सजाय गर्ने भनेको छ। जो डाक्टर, यो हामीले बुझेको डाक्टर छ, उपचार गर्ने डाक्टर छ र उपचार गर्छ, उपचार गर्ने डाक्टरलाई र उपचार गरे बापत डाक्टरलाई कारवाही हुने व्यवस्था यसमा छैन। अनि गलत नियत राखेर गर्ने अथवा जो डाक्टरै होइन त्यो डाक्टर नभएको व्यक्तिले चाहिँ लाइसेन्स लिएर म डाक्टर हुँ भनेर उपचार गर्ने मान्छेलाई कारवाही हुँदा
डाक्टर नभइकन लाइसेन्स दिने चाहिँ सरकारी निकाय होइन, नेपाल मेडिकल काउन्सिल भन्ने त सरकारबाट इजाजत पाउने ठाउँ होला नि।
हो। यहाँ सरकारी निकाय एउटा भयो, अर्को त अहिले नक्कली बनाउनु त ठुलो कुरो पनि छैन, फेरि त्यताबाट पनि आउन सक्ला। सरकारका कोही व्यक्तिहरू प्रभावित भएर गर्न सक्लान्, ती प्रभावित हुने व्यक्तिहरू पनि कारवाहीको दायरामा
तपाईँले भन्न खोज्नु भएको यो महल जुन छ, परिच्छेद 19 को इलाज सम्बन्धी कसुरको जो महल छ, यसले चिकित्सक, असली चिकित्सकहरूलाई छुँदै छुँदैन।
छैन, छुँदैन। अब एउटा के छ भने
त्यसो भए तपाईँहरू किन यति धेरै
यो उहाँले होइन, अब
होइन
आक्रोशित हुने?
कुरा के छ भने नि, चिकित्सक कसलाई भन्ने? नक्कली मान्छेलाई चिकित्सक भन्नै मिल्दैन, होइन?
असल मनुष्यले चिकित्सक तपाईँले जो भन्नुभएको छ, एमबिबिएस पढेर एमडी पढेर यहाँ आउने,
यो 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 हो। अब हजुर हजुर के छ भने नि, यो सर्टिफिकेट नलिएको नक्कली काम गर्ने त्यसलाई चिकित्सकसँग किन जोड्नुहुन्छ?
गलत काम गर्ने,
त्यो त चोर डाका भइगयो। चिकित्सकसँग उहाँले बोल्दाखेरि एउटा चाहिँ के अरे सर्टिफिकेट लिएका चिकित्सक, एउटा नक्कली चिकित्सक। यो नक्कली चिकित्सक भन्ने शब्द कहाँबाट आयो?
नक्कली उपचार गर्ने नक्कली चिकित्सक,
त्यो त नक्कली उपचार गर्ने मान्छे चिकित्सकै होइन, त्यो त डाका चोर भइहाल्यो नि, त्यसलाई हामीसँग किन जोड्ने?
यो त हामीले बहस
त्यो दाहिने खुट्टा बिरामी हुँदा
तपाईँ सिधै
होइन
देब्रे खुट्टाको शल्यक्रिया गर्ने नक्कली हो कि सक्कली?
ए बाबा त्यो होइन, यहाँ दुईटा कुरो छ। मेडिकल काउन्सिलबाट दर्ता लिएका, पास गरेर लिएका असली भए, रोडमा चाहिँ तपाईँको बाइक फुक्दै म सबै कुराको उपचार गरिदिन्छु यो भनेर जुन टिभी र के अरे एफएममा प्रचार गर्छन्, रोडमा जाँदाखेरि पनि हामी सुन्छौँ, त्यो भए नक्कली। अब यो नक्कलीसँग त त्यसलाई त
तिनीहरूको कुरो नगर।
होइन होइन नक्कली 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 त्यसरी पनि हुँदैन।
सरोकारै भएन, हामीलाई त्यसको सरोकारै भएन।
हामीले हामीले हामीले
चिकित्सक त नक्कली भन्ने नै भएन नि।
चिकित्सक त नक्कली भएकै होइन।
अदालतमा हामीले बहसै गरेका छौँ। यो स्वास्थ्य सेवा दिने भनेर संस्था दर्ता गरेर त्यो संस्थामा बसेर सेवा प्रदान गरिरहेका नक्कली चिकित्सक पनि भेटाएका छौँ। कतिपय लाइसेन्स लिएका तर संस्था खोलेर नबसेका पनि हुन सक्छन्, तर तिनीहरू त अथोराइज हुने भए।
ए बाबा, लाइसेन्स लिएकोलाई नक्कली किन भन्नुहुन्छ तपाईँ?
लाइसेन्स लिने प्रक्रिया एउटा भयो, नलिकन गर्नेलाई कारवाही गर्दाखेरि किन टाउको दुखाइ? अर्को कुरा, एउटा बिरामी भनेर बिरामी कोही व्यक्तिलाई नियोजित रूपले उसको अङ्गभङ्ग हुने गरी चाहिँ जथाभावी चिरफार गरेर कसैको मृत्यु हुन्छ भने नियत राखेर त्यसलाई मार्ने हिसाबले चाहिँ अङ्गभङ्ग गरौँ कसैले भने त्यसलाई चाहिँ सजायको व्यवस्था गरेको छ।
सजाय हुने हो।
त्यसलाई सजाय गर्दा होइन, त्यस्तो होइन, त्यस्तो
त्यहाँनिर तपाईँलाई रोकेर म 231 पढ्छु, किनभने हामी कानुनमा व्यवस्था के रहेछ हरिजी, तपाईँलाई पनि सजिलो हुन्छ, डाक्टर साहबलाई पनि सजिलो हुन्छ। 231मा त्यो व्यवस्था छ, बदनियत चिताई इलाज गर्न नहुने, होइन? कसैले कसैको ज्यान मार्ने वा अङ्गभङ्ग गर्ने नियतले उपचार गर्न, एक किसिमको इलाज गर्नुपर्नेमा अर्को किसिमको इलाज गर्न वा कुनै औषधि खुवाउँदा वा खान सिफारिस गर्दा कसैको मर्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी वा सो थाहा पाउनुपर्ने मनासिब कारण भई त्यस्तो औषधि खुवाउन वा खान सिफारिस गर्न वा चिरफार गर्न वा मानव शरीरको कुनै एक अङ्गको चिरफार गर्नुपर्नेमा अर्को अङ्गको चिरफार गर्न वा त्यस्तो अङ्ग बेकममा बनाउन वा शरीरबाट त्यसलाई अलग गर्ने काम गर्न वा गराउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई न्याय बमोजिमको सजाय हुनेछ। कसैको ज्यान गएकोमा ज्यान मारे सरह, होइन, ज्यान मारे सरह भनेपछि जन्मकैद, कसैको अङ्गभङ्ग भएकोमा अङ्गभङ्ग गराए सरह भनेको 5 वर्ष, होइन? यो प्रावधानले त गलत उपचार गर्न हुन्न भने त हो नि।
एक्ज्याक्टली। अब कुरो के छ भने दुईटा, एउटा बदनियतपूर्ण, तपाईँले आज इन्टरभ्यू लिँदै हुनुहुन्छ एभेन्युज टिभीको तर्फबाट, यहाँ के बुझ्नु पर्यो भने तपाईँको बदनियत लिएर आउनुहुन्छ र तपाईँ जहिले पनि नियत सफा गरेर हामीले प्रश्न सोध्नुहुन्छ।
हो,
अब यसमा के हुन्छ भने यो बदनियत, म यसको बारेमा होइन, यसलाई कानुनी दृष्टिकोणले व्याख्या गर्न चाहिँ आवश्यक छ।
एकैछिन सुन्नु न, सुन्नु, म तपाईँ आफ्नो होइन होइन अब यसो होइन होइन व्याख्या नगर, मैले अहिले पक्नुहोस् त, पक्नु सुन, कसरी तपाईँ मलाई बदनियतपूर्ण भनेको कुरो एउटा कुनै पनि प्रोफेसनमा लाग्दै लाग्दैन।
यसमा के हुन्छ भने होइन होइन त एउटा कुरा होइन, एउटा होइन डाक्टर साहब पहिले जस्तो हजुरले अघि के भन्नुभयो भने कानुन व्यवसायीको परामर्शका आधारमा यो ठिक छैन भन्ने बुझेर हामी यसो गऱ्यौँ भन्नुभयो नि डाक्टर साहबले।
अब फेरि तपाईँ शब्द
म पनि
त्यो त
के नगर, सुन्नुहोस्
कानुन
सुझाव त उहाँहरूले
गलत कुरो
व्यवसायी म होइन, यो
लिइहाल्नुहुन्छ नि,
सुन्नुहोस्, कानुन परामर्श होइन, गलत कुरो तपाईँ गलत कुरा नबोल्नुहोस्।
मिडियामा जाँदैछ मेरो कुरो बोल्दिनँ, म कानुनको सिद्धान्त बोल्छु नि।
मैले परामर्श भनेको छैन, हामीले हाम्रा पनि मित्रहरूसँग सल्लाह गरेको हो। कानुनी परामर्श भनेको तपाईँहरूलाई फी
होइन? एकछिन अहिले त्यहाँ जान
एकछिनका लागि
तिरेर पैसा लियो, होइन होइन,
हुँदैन, यहाँनिर अडौँ न।
यस
गलत कुरो गर्नु होइन हो
यो प्रावधानमा बदनियत भन्ने शब्द छैन,
हो बदनियत भन्ने शब्द छ
हो बदनियत,
तर बदनियत प्रकारबाट गरिने उपचार, अर्थात् एउटा अङ्ग गर्नुपर्नेमा अर्को, होइन, एउटा प्रकारको उपचार गर्नुपर्नेमा अर्को, एउटा औषधि खुवाउनु पर्नेमा अर्को, र नियतवश त्यसो गर्यो भने अङ्गभङ्ग भयो भने या बिरामी मर्न गयो भने बिरामी मर्दा मान्छे मारे सरह, अङ्गभङ्ग हुँदा अङ्गभङ्ग गराए सरहको कारवाही हुन्छ भन्दा तपाईँहरूले यसको विरोध गर्दा त तपाईँहरू बदनियत राख्नुहुन्छ भन्ने अर्थ आएन।
एक्ज्याक्टली, एकदम ठिक हो, अर्को हो, सही होइन होइन, विरोध गरेकै छैन। यसको लागि बदनियतपूर्ण हरेक, अब यसमा तोकितो हेर्नुहोस्, शरीरका प्रत्येक भागको बारेमा कानुनले यसरी देब्रेको दायाँ आँखाको गर्न सायद व्याख्या गर्न गाह्रो होला। अहिलेको परिस्थितिमा विगत 5 वर्षको डाटा तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले चिनेका जानेका उपेन्द्र देवकोटा हाम्रो राष्ट्रिय हाम्रो व्यक्तित्व हुनुहुन्थ्यो, हो, दिवंगत हुनुभयो, र उहाँलाई हामीले आफैलाई पढ्दा अथवा कसैलाई पढ्दाखेरि पनि एकचोटि देवकोटा डाक्टर साहबसँग सल्लाह लिउँ भन्ने उहाँको हैसियत थियो।
आज दिवंगत हुनुभयो,
उहाँको विद्वतामाथि कहिले पनि हामी च्यालेन्ज गर्ने हाम्रो हैसियत छैन। त्यस्तो व्यक्ति न्युरो अस्पताललाई महिनाको 3 पटक घेराबन्दी गरिन्थ्यो। आज यहाँ त हो भनेपछि अब हरेक चिकित्सकलाई त्यही किसिमको नजरले हेर्ने जुन हाम्रो समाजमा भएको छ, भोलिको दिनमा कुनै पनि बिरामी मरेपछि यो चाहिँ बदनियतपूर्ण किसिमबाट मारिएको हो भन्नेको जवाब कसले दिने?
बिरामी मार्यो हो त्यहाँनिर।
हो। अब यसको
हरिजी
त्यसको जवाब कसले दिने? त्यसको जवाब के
जवाब म होइन,
तपाईँ उपभोक्ता
कानुनविदले दिने हो?
मैले ठ्याक
अधिकार कर्मी पनि तपाईँले मुद्दा लड्नु भएको छ, तपाईँहरूले मुद्दा हेर्नु भएको छ। यो प्रकारको बदनियत उहाँहरूले गरेर उपचार गरेको या चिकित्सकले पनि यस्तो गर्दो रहेछ, तपाईँहरूसँग उदाहरण घटना छ?
छ। यसका लागि एउटा छमकुमारी बोहराको मुद्दा यसमा के छ भने छमकुमारी बोहराको मुद्दामा के छ भने थाइराइडको प्रब्लम थियो, पाठेघरको चाहिँ अपरेसन गरियो। अब त्यस्तै अर्को दुर्गा घिमिरेको मुद्दा थियो, उहाँको चाहिँ के अरे पाठेघरको अपरेसन गर्नुपर्ने थियो, त्यो अपरेसनको सिलसिलामा चाहिँ मूत्रनली समेत काटेर फालियो। अब उहाँहरू यो कुरा चाहिँ गलत भएको साबित भएर उहाँहरूले यही मुद्दामा चाहिँ 12 लाख क्षतिपूर्ति तिर्नु भएको छ। भनेपछि गलत हो भन्ने कुरा त स्वीकारियो नि, गलत गर्ने, गलत स्वीकार गर्ने, अनि
उहाँले सुन्नुहोस्, उहाँले होइन अब यहाँ होइन, मलाई पनि थाहा छ, होइन, गलत स्वीकार गर्ने होइन। मेडिकल काउन्सिलले ती गरेका डाक्टरको लाइसेन्स 3 महिना 6 महिनासम्म लाइसेन्स रद्दै गरेको छ।
त्यसलाई चाहिँ
तपाईँले गल्ती त हुँदो रहेछ, कारबाही पनि त भएकै छ, हुन्छ त,
होइन, गलत त हुँदो रहेछ नि त, होइन? गलत हुँदा कारवाही हुँदो रहेछ नि त। अनि कारवाही गर्ने प्रावधान ल्याउँदा चाहिँ तपाईँहरू किन आक्रोशित त?
आक्रोशित छैन। यहाँनिर ज्यान मार्ने, पहिले नै बदनियतपूर्ण किसिमका यी शब्दहरू लेख्नु के उचित हो?
हो यहाँ
नलेखे त केले कारवाही गर्ने भने कानुन कहाँ छ भन्नुहुन्छ नि फेरि।
होइन होइन होइन, लेख्नुहोस् न त, तपाईँले अरू कुरा त लेख्नु भएको छ नि त।
देब्रेको दाहिने गर्ने, यो के भनेदेखि मुटुको गर्ने फोक्सोको गर्ने, देब्रे आँखाको गर्ने दाहिनेका गर्ने, बनाउनु न टेक्स्ट बुक है।
हो, यसमा डाक्टर साहबले कुरा गरिरहँदा यो कानुनमा एउटा शब्दले पनि धेरै महत्त्व राख्छ।
होइन, मलाई त्यसमा आपत्ति छैन कुनै पनि, होइन, यहाँ कसैको नियत
हेर्नुहोस्, यहाँ डाक्टर साहबले भन्नुभयो यो बदनियत भन्ने शब्द राख्यो, यसमा आपत्ति जनाउनु भयो डाक्टर साहबले, तर यो बदनियत भन्ने शब्द यहाँ राखेका कारणले चाहिँ उहाँ सुरक्षित हो के?
त्यही भएर त संविधान छ हो, छैन। हेर्नुहोस् यहाँ 232मा सुन्नुहोस्, 232मा लापरवाही वा हेलचक्र्याइ, यो लापरवाहीको परिभाषा कसले व्याख्या गर्ने?
उहाँहरू सुरक्षित चाहिँ यो शब्दले हो। यसमा के छ भने यो
लापरवाहीको व्याख्या म एउटा उदाहरण दिन्छु। म टिचिङ अस्पतालमा काम गर्थेँ। आज अब के अरे 1900 इस्वी सम्मत 1994 को कुरो हो। एकजना व्यक्ति आउनुभयो, डाक्टर साहब आइदिनु न, के अरे एम्बुलेन्समा हेरिदिनुहोस्। मैले भने होइन, एम्बुलेन्समा कसरी हेर्ने र, बिरामी ल्याउनुहोस्। होइन यो छ जस्तो लाग्दैन, तपाईँ हेरिदिनुहोस् न। यसो गएपछि त यसो रेस्पिरेसन सास चलिरहेको रहेछ, मैले ल्याइहाल्नुहोस् ल्याइहाल्नुहोस् भनेर ल्याइयो। अब त्यस बेलामा यति पनि हामीसँग फुर्सद थिएन कि हामीले त्यसको इतिहास सोध्न लागौँ। बोलायौँ हामीले, त्यहाँ सिस्टम थियो एउटा 001 भन्ने भयो, सबै डाक्टर आउँथे, आए सबैले धमाधम, कसले आइभी खोले के खोले, इन्टुबेसन गरियो, बिरामी बच्यो। पछि त्यसपछि सोधे भाइ के भएको कसो भएको सोद्धाखेरि उसलाई कुकुरले टोकेर ल्याएको रहेछ। हेर्नुहोस्, हामी 20 जना इन्भल्भ थियौँ, 20 जनाले रविपुरको र एन्टिरेबिज इन्जेक्सन लिन पर्यो। यस्तो परिस्थितिमा हामीले काम गर्न पर्छ। त्यस बेलामा त्यो मरेको भए के लापरवाही भन्ने? आज के त्यस्तो किसिमको बिरामीलाई लापरवाही भनेर के हामी आजीवन कैद जाने?
होइन, तपाईँले एउटा कुरा भन्न सक्नुहुन्छ, तपाईँले एउटा कुरा भन्न सक्नुहुन्छ डाक्टर साहब, नेपालमा चिकित्सकहरूले बदनियतपूर्ण तरिकाले उपचार गर्दै गर्दैनन्,
अब यही प्रश्नको जवाबमा म तपाईँसँग सोध्छु के जुनसुकै पेसामा, चाहे त्यो के अरे कानुन पेसा होस्, चाहे के अरे भन्छ यो मिडिया सेक्सन होस्, आज मिडियामा पनि कतिपय कुराहरूका त मिडियाका साथले पनि उठाउनु भएको छ नि,
गर्दै गर्दैनन्। पत्रकारिता होस् हो, त्यसका लागि चाहिँ सरकारले कानुन बनाउनु नपाउने अनि कानुन बनाउन साथ आन्दोलनमा उत्रिनु पर्ने
पाउने कानुन बनाउन पाउने हो, तर कसैको कानुनमा बनाउन पनि पाउने र त्यसलाई अप्ठ्यारो परेकोले चर्चामा ल्याउन के नपाउने, बहस गर्न के नपाउने?
पाउने। तर चिकित्सकले नै आन्दोलन
हो, यहाँ
होइन होइन होइन
गर्ने त,
समस्या यही हो।
होइन
चिकित्सकले आन्दोलन गर्ने
यहाँ डाक्टर
होइन,
त।
साहबले एउटा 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 कुरा
आन्दोलनको शब्द कहाँबाट आयो?
म आउँछु, म आन्दोलनमा आउँछु।
सुन्नुहोस्, अहिले आउनुहोस्,
यहाँ डाक्टर
ठिक छ, ठिक छ,
अहिले होइन
साहबले
एकचोटि
होइन होइन,
डाक्टर
हरिजीले समय दियो।
सुन्नु,
ठिक छ,
साहब यहाँ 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 ठ्याक्कै
होइन सुन्नुहोस्, के
हामीसँग जति समय छ।
होइन
नेपालमा डाक्टरले के कुरै गर्न नपाउने, कुरो
हो।
पाउने पाउने अस्पताल बन्द गर्न त भएन नि त, उपचार बन्द गर्न त भएन नि त।
उठाउनै नपाउने? अहिले हामीले यो कुरो हामीलाई मार्का पक्नुहोस्, बन्द भएको छ। हामीले यो कुराहरूमा हाम्रो रिजर्भेसन छ, ठिक छ, होइन होइन।
गोविन्द केसीको मुद्दादेखि लिएर यो मुद्दासम्म आउँदा पहिलोपल्ट तपाईँको चिकित्सक सङ्घ के भन्छ भने उपचार बन्द गरेर बस्छौँ भन्छ नि त।
आज हजुर गोविन्द केसीकै आज त्यसैको फल त पाउनु भएको छ नि सबैजनाले। आज नेपाल सरकारले पनि गोविन्द केसीले उठाएका कुरा ठिक छन् भनेर त भन्यो नि, स्वीकार त गर्यो नि।
ठिक र बेठिक नजाउँ न, तर उपचारै बन्द गर्ने कामसम्म किन जाने त?
सुन्नुहोस् न, जब सुन्नुहोस् न, जब
चिकित्सकको पेसागत धर्म तपाईँहरूको व्यावसायिक धर्मले दिन्छ त त्यस्तो कुरा?
दिँदैन, तर म भन्छु तपाईँ लेख्दाखेरि जबसम्म तपाईँले नचिम्टिनेपछि तपाईँ सुधारै नगर्ने। म त्यस्तो कुरा तपाईँले किन गर्नु परेको छ जसले गर्दाखेरि कसैले आन्दोलन गर्नु परेको छ? म त्यो दिन तपाईँको कुरा सत्य मान्थेँ। यदि डाक्टर
चिकित्सकलाई चाहिँ कानुन नलाग्ने भगवान भनेर पुष्टि गरिदिनु पर्यो हामीले।
गोविन्द केसीले उठाएका कुरा गलत साबित भएर अहिले कसैले पनि नमानेको भए तपाईँले भन्न पाउनुहुन्थ्यो त्यहाँ चाहिँ के भनेदेखि गलत भयो,
त्यहाँ नजाउँ, आज त्यहाँ नजाउँ, आज त्यहाँ नजाउँ। ठिक छ, ठिक छ,
अब यसमा
चिकित्सक सङ्घले त्यो कुरोलाई सही
ठिक छ, ठिक छ, ठिक
यसमा एउटा
साबित त गर्यो नि आज।
छ।
यसमा
म हरिजी कहाँ आउँछु।
हो,
यसमा यसमा म अब यो कानुनको अलिकति के छ भने कानुनको व्याख्या र बुझाइ नै गलत भयो। म के भन्छु भने डक्टरहरू जो प्रोफेसनल हुनुहुन्छ, जो क्षमतावान हुनुहुन्छ, समाजका लागि त्यो जुन बिरामीहरूका लागि भगवान हो, यो हामीले अहिले पनि स्वीकार्ने, पहिले पनि र भविष्यमा पनि स्वीकार गर्नुपर्ने। र यो कानुनले पनि यो गलत होइन,
यही गलत हो, यो गलत हो, यो मान्छेलाई भगवान नमान्नुहोस्।
होइन म यो कानुनले त्यो कुरा यो
यही भनी भनी यो भनी भनी यो नभन्नुहोस्, यो भनी भनी तपाईँहरूले अप्ठ्यारो पारिदिनु भयो मान्छेको, गाउँको मान्छेलाई पारेको।
अब कसरी अप्ठ्यारो पारेको देखाइदिनुहोस्, यहाँ प्रावधान
डाक्टर भगवान हुन् भनेपछि त
किन
देखाइदिनुहोस्।
बचाउनु पर्यो नि त भगवान्ले त।
भगवान भनेको त हामीले जब जब अप्ठ्यारो पर्छ तब तब भगवानलाई सम्झिने हाम्रो बानी छ।
अहिलेसम्म हाम्रो बुझाइ त त्यस्तो छ।
र कस्तो लाग्छ भने हो
अनि बिरामीलाई नि अप्ठ्यारो परेको हुन्छ नि त।
होइन, ए डाक्टर साहब, ए डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
हो, त्यसले आज भगवानले बचाइदिइहाल्छ। भगवानलाई हामी त छोरा बनाइदिए, छोरी बनाइदिए, घर बनाइदिए, त्यसले गर्दाखेरि भगवान नभन्नुहोस्।
अलि अलि धेरै भेटिलिने भगवान तपाईँहरू।
हो, भगवान नभन्नुहोस्, किनभने यसले समाजमा गलत मेसेज गएको
हो।
ठिक छ, ठिक छ,
छ।
अब
भगवानले सब
ठिक छ, कानुनी
एउटा कुरा एउटा
कुरा गर्न सक्छ, भगवान
प्रावधानमा आउँ। ठिक छ,
कुरा एउटा कुरा एउटा कुरा
नभन्नुहोस् न यार। म तपाईँलाई भगवान भन्न तयार छु, तपाईँ किन मलाई भगवान भन्नुहुन्छ? नभन्नुहोस्, डाक्टरलाई भगवान नभन्नु। यही भनी भनिकन आज समाजमा गाउँका मान्छेले के बुझ्छन् भने म भगवान कहाँ गएछ, राम्रो भएन, यसलाई कारबाही हुनुपर्छ।
तर अहिले
ठिक छ, ठिक छ,
त्यो नगर्नुहोस्।
अहिले आएर यो एक ढङ्गले हेर्ने हो भने यो चिकित्सा क्षेत्रलाई पनि अब राज्यका विभिन्न प्रोपोगान्डाहरूसँग जोडेका कारणले गर्दाखेरि पनि यसको चाहिँ रिकग्निसनहरू घटिरहेको अवस्था छ। म बरु मेरो तर्फबाट रिक्वेस्ट गर्छु, स्वतन्त्र हुनुपर्छ र यो सेवामुखी हुनुपर्छ, एउटा कुरा मेरो। अब अर्को म के भन्छु भने डाक्टर तपाईँ हजुर डाक्टर साहब बाहेक अरू डाक्टरहरू जो पेसागत हुनुहुन्छ उहाँहरूको संरक्षणका लागि यो आएको देख्छु। मेरो व्याख्या गर्न पाउँछु डाक्टर साहब, मैले व्याख्या गर्न
कसको संरक्षण हो? तपाईँ होइन,
संरक्षण हुने भए एप्रोन किन बुझाउनु पर्यो?
पाउन, मैले व्याख्या गर्न पाउँ, मैले व्याख्या गर्न पाउँ डाक्टर साहब,
कपोकल्पित कुरै नगर्नुहोस्। दुई दिनदेखिको पेपर पत्रिका हेरेपछि नचिनेका डाक्टर, एउटा डाक्टरले पनि तपाईँले यो ठिक छ भनेर नहोस् न।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, कानुनले के भनेको छ त्यो विषयमा गफ गर्ने कि अरू विषयमा गर्ने हो त?
कानुनका अक्षर पढिएन।
कानुनका कुरा होइन, कानुनको
किन पढिएन? कानुनको नि
म
व्याख्या
अगाडि नै लिएको छु।
एकचोटि 232 होइन,
म
232 ल्याउनुहोस्,
232
सारमा सबै भनिदिन्छु डाक्टर साहब, एकचोटि मेरो होइन, मैले बोल्न पाउने कि नपाउने,
सार नभन्नुहोस्, होइन सार नभन्नुहोस् न, दफावारमा जानु।
दफावार भन्नुहोस्,
सार किन भन्ने?
मैले बोल्न पाउने कि नपाउने?
होइन,
तपाईँ दफावार भन्नुहोस् न, ठिक
डाक्टर
दफावारमा सार
छ।
साहबलाई अघि बोल्न दिएको थिएँ, म बोल्न पाउने कि नपाउने?
होइन, सार नभन्नुहोस्, त्यसो म पनि सार भन्छु, र सार नभन्नु न,
म हो सारमै भन्छु, म क्लियर गरिदिन्छु।
दफावार
त्यो मैले भनेका
जानु
231 मैले पढिसकेको छु,
ल भन्नु।
कुरा होस्,
230 सुरुवाती हो, 232बाट हामी सुरु गरौँ।
मैले भनेका कुरा यो कानुनले भनेका कुरा तपाईँहरूले संरक्षण गर्न मिल्ने कि नमिल्ने, त्यसको पक्षमा बोल्न मिल्ने कि नमिल्ने।
ठिक छ, 232बाट सुरु गरौँ।
एक नम्बरमा 230मा लाइसेन्स होल्ड गर्न नमिल्ने अथवा डाक्टर नभएका व्यक्तिले लाइसेन्स लिएर उपचार गर्यो भने, त्यसलाई चाहिँ इलाज गर्यो भने, अपरेसन गर्यो त्यस्ता व्यक्तिले भने त्यसलाई चाहिँ त्यसलाई कैद सजाय गर्ने,
त्यो ठिक छ, व्याख्या नगरौँ, एकदम गर्ने, यसमा
3
यसको संरक्षण
हामी पुनै
वर्षसम्म कैद, 30,000सम्म जरिवाना।
हो यो यसको संरक्षण तपाईँहरूले नगर्ने,
त्यो कुन नगर्ने
ठिक,
सक्यो, यो सक्यो,
किनभने त्यो डाक्टरै होइन,
30 सक्यो,
यो सक्यो, यो सक्यो,
सक्यो,
30 तपाईँहरूलाई मान्य
यो मान्य भयो।
एकदम मान्ने हो।
भयो।
अब जाउँ त्यस पछाडि अर्को व्यवस्था के छ भने 231 को बदनियत चिताई इलाज गर्न नहुने भन्यो।
231
एउटा तब डाक्टरले के गर्छ भन्दाखेरि बिरामी बचाउने र उसलाई सहज ढङ्गले उसलाई चाहिँ उसको उपचार
हो
डाक्टरले बदनियत चिताउनै
गर्ने सोध्छ,
हो हो हो
भएन।
चिताउँछ, त्यो अनुसार गर्नुपर्छ भन्ने कुरा यो त कम्पलसरी कुरा हो।
हो पर्यो, हो
अब सकारात्मक सोच राखेर उपचार गर्नुपर्ने ठाउँमा यसलाई मार्छु भनेर अथवा कसैलाई
तर त्यहाँनिर हरिजी, अहिलेसम्म देखिएको त डाक्टरले सबै अवस्थामा चाहिँ सही चिताएर उपचार गरेनन् भन्ने त देखिया छ नि।
हो यस्तो हो,
उहाँले पनि स्वीकार गर्नुभएको छ कहिलेकाहीँ कमजोरी भएको छ।
हो
यो कुरालाई कारवाही गर्नुपर्छ भन्दाखेरि तपाईँले संरक्षण गर्ने कि नगर्ने यो कुरा
पर्छ, हो एकदम। सुन्नुहोस्, यहाँ बदनियत भन्नेको परिभाषाको व्याख्या कसले गर्ने?
हो।
सुन्नुहोस्, होइन, बदनियत भन्नेको व्याख्या तपाईँले गर्ने
बदनियत भन्ने
त्यसका लागि एउटा संयन्त्र
जति होइन,
यसमा
बनाउनु पर्यो,
स्वास्थ्य होइन, सुन्नुहोस् न,
होइन, यसको संयन्त्र
त्यसका लागि एउटा संयन्त्र
तपाईँले
हुँदैन यसमा।
बनाउनु पर्यो।
आफ्नो आफ्नो क्षेत्रको बारेमा तपाईँले विज्ञ हुनुहुन्छ, उहाँ मिडियाको क्षेत्रको विज्ञ हुनुहुन्छ, म स्वास्थ्य क्षेत्रको विज्ञ हो। मैले गरेको गल्तीको परिभाषा तपाईँले
अब
यसो गर्नु डाक्टर साहब,
गर्ने?
यसमा नि
यस्तो वाहियात कुरा नगरौँ न, होइन
यसलाई यसरी टुङ्ग्याउँ न डाक्टर साहब। तपाईँहरूको माग 231ले जो बदनियत चिताई भन्ने भनेको छ, त्यो बदनियतलाई परिभाषित गर्न यहाँनिर
हो एकदम गर्नुहोस्, हो
यो यो यो
एकछिन मैले तपाईँहरूलाई सहजीकरण गरेँ।
कति गर्नुहोस् न, हो
यो बदनियत पुष्टि हुनका लागि त सिधै डाक्टरले समातेर पुलिस कहाँ लगे पछाडि त
हो
गलत कुरो, यही कुरो, यही
उसको जीवनमा क्षति भयो
होइन, यस्तो हुँदैन,
हो,
होइन त?
यस्तो हुँदैन,
हो, यसलाई फौजदारीमा राख्ने
त्यसका लागि त्यसको
त्यस्तो हुँदैन, त्यस्तो
कसरी हुँदैन?
संयन्त्र के हो?
हुँदैन। यहाँ
हो
यो त देवानी होइन,
म यो प्रक्रिया म भन्छु
एकदम म राजेन्द्रजी तपाईँसँग भनेको कुरामा पूर्ण सहमत।
यो देवानी होइन,
हो यो होइन
यदि कसैले सुन्नुहोस् एकछिन, राजेन्द्रजी तपाईँसँग सहमत किनभने गल्ती गर्यो भने त्यसलाई ठ्याक्कै पुलिसले समात्ने थुनिदिइहाल्ने। वीर अस्पतालमा एउटा डाक्टरले गल्ती गर्यो भने कसैले डाक्टरले उजु होइन
होइन, यस्तो छैन। यो व्यवस्था नभएको व्यवस्थाको कुरा नगरौँ, यस्तो छैन,
होइन। यहाँनिर कसरी पुष्टि हुन्छ त
हो
यस्तो
भन्नुहोस् न त।
कसरी पुष्टि
छैन।
यो कानुनको तपाईँले धारा भन्ने भन्नुभएको छ
हुन्छ त यो
यसको प्रक्रिया
नि, कुन धाराले पुष्टि हुन्छ त?
फौजदारी
हो, यसको प्रक्रिया के हो भने
यो त फौजदारी हो नि।
हो।
म दुईटा कुरा भन्छु है, मैले भन्न पाऊँ। स्पष्ट नभएका कारणले गर्दाखेरि छलफल गर्नुभन्दा स्पष्ट भएर गरौँ। मैले यो टेलिभिजन मार्फत आउने कुरा गलत कुरो बोल्न मिल्दैन। अपराध कानुनमा दुईटा कुरा हुन्छ, अपराध हो वा होइन भन्ने ठहर्याउनका लागि mens rea plus actus reus equal to crime भन्छ। मनसाय तत्त्व र घटना भयो भने त्यस पछाडि अपराध घट्यो भन्ने हुन्छ। यो जुन बदनियत भन्यो यो मनसाय हो। मनसाय तत्त्व प्रत्येक अपराधको टेस्ट गर्दाखेरि हुन्छ, अदालतमा त्यसको बारेमा घनीभूत बहस हुन्छ।
अदालत त पुग्यो नि त मुद्दा,
तरिका त
एउटा कुरा
डाक्टरले त तुरुन्तै समात्यो नि त।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
फौजदारी भनेको यति व्याख्या नगरौँ न,
उसले
त्यस्तो हुँदैन,
तरिका
गरेको गलत थियो कि थिएन
त्यस्तो
फौजदारी भनेको के
भनेर जाँचबुझका लागि
हुँदैन।
कहाँ हुँदैन?
यहाँ छ, म भन्छु हो,
हामीले आयोग बनाएको खोइ, समिति बनाएको खोइ, कहाँ छ प्रावधान?
यो हेर्नु, यो
यसका लागि
कुन धारामा छ?
फौजदारी भनेको के हो सिधा भनिदिनुहोस्। फौजदारी मुद्दा भनेको पुलिसमा उजुरी गएपछि पुलिसले सिधै समात्न पाउँछ, यही हो फौजदारी भनेको।
के हो? सिधा समात्ने हो।
हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन भनेर तपाईँले भनेर हुन्छ यार, हामीले बुझाइ यही हो।
यसमा के हुन्छ भने हाम्रो प्रक्रियामा के छ भने यस्ता केस जस्तो लागु औषधको मुद्दामा के हुन्छ, मैले दुईटा भने होइन, म यसलाई होइन उठेकै कुरामा
होइन, त्यसरी नजानुहोस् न, त्यसरी हरिजी, मैले हाम्रा दर्शकलाई सजिलै बुझ्ने गरी यो 231 को बदनियत चिताई भन्ने शब्द छ नि, मानौ एकछिनलाई डाक्टर साहब अन्यथा नमान्नु होला। डाक्टर अञ्जनी कुमार झा एउटा चिकित्सक हो। उहाँले उपचार गर्दा एउटा बिरामीले आएर के भन्यो भने मेरो अङ्ग उहाँले झिकिदिनु भयो, उहाँले बदने चिताएर मेरो अङ्ग झिकिदिनु भयो, मेरो देब्रे उपचार गर्नु पर्थ्यो हो।
उहाँको नियत राम्रै थियो, राम्रै नियतमा गरेको थियो।
त्यो कसरी थाहा हुन्छ?
हो, यसमा के छ भने यो डाक्टरहरूले डराउने ठाउँै छैन। यसको म
त्यो थाहा कसरी हुन्छ भन्नुहोस् न,
ए बाबा, त्यो
भन्दैछु, अब मैले भन्नै नपाउने डाक्टर साहब,
थाहा कसरी हुन्छ भन्नुहोस् न।
नपाउनु होइन, प्रक्रिया तपाईँले हामीले बुझेको पनि त भन्न पाउनु पर्यो नि त।
म प्रक्रिया भनिदिन्छु नि त डाक्टर साहब। होइन,
फौजदारी भनेको होइन, सुन्नु न, तपाईँले बुझ्नु भएको छ त आन्सर।
तपाईँले बुझेको गलत हुनसक्छ नि त, यो चिकित्साको भाषा होइन नि, यो कानुनको भाषा हो नि।
फौजदारी भनेको त तपाईँले पनि बुझ्नु भयो होला नि।
फौजदारी डाक्टर साहब,
तपाईँले फौजदारी कानुन यो बनाइसकेपछि पुलिसको हातमा जान्छ, पुलिस कहाँ जान्छ, पुलिसले झ्याप्पै समात्छ।
त्योभन्दा फरक हो, त्योभन्दा फरक हो, उहाँले भनेभन्दा फरक हो।
कतिपय फौजदारी मुद्दा फरक छ। म यसमा के भन्छु भने जुन लागु औषधको मुद्दा र यो मुद्दाको नेचर उस्तै छ। त्यसमा के हुन्छ भने कुनै पनि चिज लागु औषध भनेर बरामद होइन होइन होइन, मुद्दाको नेचर एउटै भने त्यसमा के हुन्छ भने लागु औषध भनेर देख्ने बित्तिकै त्यो मान्छेलाई पक्राउ गर्दैन, होइन।
अब हाम्रा डाक्टरहरू चाहिँ लागु औषध व्यवसायी जस्ता दुर्व्यसनी जस्ता भए
त्यो जब लागु औषध हो भन्ने कुराको प्रमाणित हुन्छ त्यस पछाडि त्यो कुरा अब त्यो त ल्याब हुन्छ नि त्यो टेस्ट गर्न त।
प्रमाणित गर्ने प्रावधान कहाँ छ त? त्यही त, त्यसको प्रावधान यो कानुनमा कहाँ छ?
अब यसमा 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 के
यसमा लेखौँ न त विज्ञ, बस
उहाँहरूले मागेको सम्भवतः त्यही हो।
अब यसमा होइन
बस बस बस, यसमा चाहिँ केही गर्नु परेन। यसमा चाहिँ तपाईँको यसको टोली बनाएर छानबिन गरेर समात्ने त्यो लेखौँ न त।
हो, यसका लागि के छ दुईटा व्यवस्था भने डाक्टरहरू उप कसैले उजुरी गर्यो यस व्यवस्था अन्तर्गत भने डाक्टर सिधै पक्राउ पर्दैन, पर्दैन।
कसरी पर्दैन, कहाँ लेखा छ त्यो कुरो? लेख देखाइदिनु न त। 230, 31, 232, 38 सम्मको दफा छ, देखाइदिनुहोस् न त।
32 33 38सम्म
तपाईँले जे छ त्यही भन्ने होला।
233 भनेको मन्जुरी बिना मानव शरीरमा परीक्षण गर्न नहुने भन्ने हो। 234 जोखिमपूर्ण औषधि वितरण गर्न नहुने हो, औषधि उहाँहरूले वितरण गर्ने होइन।
अब हेर्नु, उहाँले अलिकति राम्रो उहाँको अध्ययन पुगेको छैन त्यहाँ कहीँ पनि। हाम्रो माग भनेको त्यही हो कि तपाईँले फौजदारी मुद्दा लगाएर अस्ति जुन एउटा के भनेदेखि तपाईँको यो सर्टिफिकेट काण्डमा वीरगञ्ज अस्पतालमा एउटा डाक्टरले के अरे नक्कली सर्टिफिकेट हो भन्दै ठ्याक्क अपरेसन थिएटरबाट समात्दै गरेको इतिहासमा छ नि।
समातियो, प्रहरीले सार्वजनिक गरिदियो।
बढी गर्यो हो के त्यही गर्न खोज्या हो?
यसमा के हुन्छ भने
त्यही गर्न खोज्या हो। आज चाहिँ तपाईँको कुन डाक्टरले तपाईँले जानुभयो भने मलाई पेट दुख्यो एपेन्डिसाइटिस भयो कि भनेर जाने, अनि डाक्टरले निस्केन एपेन्डिसाइटिस भनेपछि के त्यसलाई जेल हालिदिइहाल्ने?
एउटा के हो भने यो यहाँ एउटा डाक्टर साहब एउटा कुरा के क्लियर हुनुपर्छ भने पुरानो मुलुकी ऐनमा के थियो भने यो औषधि गलत खुवायो कि खुवायो सही छ भन्ने कुराको टेस्ट चाहिँ खसी बोकालाई खुवाएर टेस्ट गराइन्थ्यो।
यस्तो डाक्टरी पनि यस्तो हावाको दारीमा कानुन बनाउन मिल्छ यार? चाहिँ खसी बक्रे बोकालाई लिएर जाने। अब त्यही गरौँ त, अब खसी बोका ल्याउनु पर्यो, हरेक बिरामीले एउटा एउटा बोका ल्याउँ, खसी ल्याउँ, डाक्टरलाई दिउँ, डाक्टर त्यो खसी बोकाले औषधि खा, त्यसरी गर्ने हो।
हो या हो डाक्टर साहब त्यही भएन र त नयाँ कानुन आयो त डाक्टर साहब।
तपाईँहरूले पनि त्यसै गर्ने त हो नि, मानिसको मरेको शरीरमा परीक्षण गर्ने त हो नि तपाईँहरूले नि,
त्यही
मरेको शरीरको परीक्षण गरेर डाक्टर
होइन,
शल्यक्रिया त्यसरी गर्ने त हो नि।
बन्ने। अब यो जङ्गबहादुरको शासनमा खसी बोकालाई खुवा अनि उपचार गर, अनि आज पनि के एउटा ट्याब्लेट ल्या, पहिले खसीलाई खुवा अनि उपचार गर्ने, यस्तो किसिमको वातावरण हामीले बनाउन खोज्या हो।
यो डाक्टर साहबको बहस गराइको विषय कहाँ गयो मैले बुझिनँ। हेर्नुहोस्, मैले के भन्दैछु भने
होइन, उहाँहरूले मागेको चाहिँ बदनियत
म त भन्दैछु त,
म भन्दैछु मैले ल्याएको विषय कम्प्लिट गर्न पाउन।
पुष्टि कानुनले कसरी गर्छ, जम्मा एउटा छ प्रश्न।
एउटा प्रश्न मैले भन्दै कुन सन्दर्भमा उठाइरहेको छु, उहाँले बिचमा इन्टरडक्ट गर्नुभयो। मुलुकी ऐन पुरानो व्यवस्थामा चाहिँ खसी बोकालाई खुवाएर गर्ने भन्ने थियो। अहिले किन त्यो व्यवस्था हटाइयो भन्दाखेरि अहिलेसम्म हामीसँग ल्याबहरू छन् टेस्ट गर्नका लागि, त्यो ठिक छ वा छैन भन्ने कुरा। अहिले डाक्टर यो विषयमा उजुरी पर्यो भने यो आन्तरिक कार्यविधिमा के हुन्छ भने एकछिन यो उजुरी पर्यो भने कार्यविधिमा पहिले ल्याबबाट टेस्ट गर्दाखेरि त्यो गरिएको काम चाहिँ
उजुरी नै परेन भने यो त
उहाँले त
त्यो
बदनियतपूर्ण हो कि होइन भन्ने
अब
कार्यविधि कहाँ छ?
कुरा
ए राजेन्द्र सर, यो
त्यो कार्यविधि कहाँ छ?
त्यसको
त्यस्तो व्याख्या गरेर नेपाल सरकारकै प्रवक्तै हुनुहुन्छ भने त मलाई केही भन्नु छैन। यो 230 देखि 238 मा कहाँ गएर ल्याब टेस्ट गर्ने, कसले अनुसन्धान गर्ने, देखाइदिनु न त, सकिगयो नि कुरो, बस
त्यहाँ हामीले एक आयोग बनाइनेछ अथवा एक उपसमिति बनाइनेछ या यसका लागि छुट्टै नियमावली बनाइनेछ अथवा यसका लागि निर्देशिका बनाइनेछ भनेर त लेखेनौँ नि त।
लेखिदिउँ न, सकिगयो। म भन्छु, म पूर्व अध्यक्षको हिसाबमा भन्छु, यो बदनियतको परिभाषा गर्न एउटा विज्ञ टोली हुनेछ। तपाईँले त हुँदैन हुँदैन।
त्यो त्यस्तो हुँदैन। त्यस्तो हुने भने प्रत्येक क्राइमका पछाडि टोली बनाउनु पर्ने हुन्छ क्रिमिनल लका पछाडि।
अनि अहिले अब
यो बदनियत मेन्सरिया भन्ने कुरा जुन अदालतमा प्रत्येक अपराधसँग सम्बन्धित कानुन हुन्छ, यो स्ट्रिक्ट लियाबिलिटी र नन स्ट्रिक्ट लियाबिलिटी केस भन्ने हुन्छ। यो नन स्ट्रिक्ट लियाबिलिटी भन्ने केसमा चाहिँ मेन्सरिया बिना अपराध हुँदैन। यहाँ
यो
तपाईँको बुझाइ चाहिँ यो ठिक छ,
मनसाय तत्त्वको
होइन राजेन्द्र सर,
डक्टरहरूलाई तल आउनु पर्यो,
होइन, तल आउने होइन, डाक्टरहरूलाई गलत गर्न दिनु हुँदैन, गलत गरेको छ भने कारबाहीको दायरामा ल्याउनु पर्छ।
स्वास्थ्य गलत गर्नेलाई कारवाही गर्नै पर्छ।
मतलब यसले के हो भने एउटा यस्तो हो त
तपाईँले तपाईँ उपभोक्ताको महासचिव होइन, तपाईँ त अब युनियन चलाउने मान्छे, कार्यक्रम अधि तपाईँले गर्नुहोस्।
उपभोक्ताको कार्यक्रम निर्देशिका।
म तपाईँभन्दा जोडले भन्छु, गल्ती गरेकोलाई कारवाही गर्न पर्छ। डाक्टरले गल्ती गर्यो भने त्यो बाँच्नु, त्यो छोड्नुहुन्न, तर कारवाही कसले गर्ने? भिडले?
तपाईँले उपभोक्ताले
कानुन बनाउँदा त कानुनै
कानुनले
हो
मान्नु भएन नि
गर्ने।
त्यही कानुनमा लेखिदिनुहोस् न त, यसको बदनियतपूर्ण गरेको परिभाषा फलानु टोलीले गर्नेछ, संसदले गर्नेछ, ल संसदीय समितिले गरून्, तर कसैले न कसैले गर्ने।
तपाईँहरूले।
बदनियतपूर्ण भनेर मुद्दा दिने अनि एउटा पुलिस एउटा प्रहरीसँग चित्त बुझ्दो छैन भने गएर ल्याएर थुनिदिइहाल्ने, यही हो। डाक्टर स्वास्थ्य सेवालाई तपाईँ संविधानमा लेख्नुहुन्छ कि स्वास्थ्य भनेको फन्डामेन्टल राइट्स, मौलिक अधिकार, अनि तपाईँले पटक पटक कुरा गर्दाखेरि यसलाई चाहिँ स्मगलरसँग जोड्नु भएको छ यार, त्यसरी जोड्न पाइन्छ?
यसमा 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 के हुन्छ भने यसमा दुईटा दुईटा
स्वास्थ्य कसले यो
ठिक छ ठिक छ ठिक
दुईटा
देशको मौलिक अधिकार भन्ने
छ
यसमा तिनवटा कुरा हुन्छ है।
कुरा कसले गर्ने? उपभोक्ताले गर्ने?
एउटा तिनवटा कुरा हुन्छ यसमा। एउटा के हुन्छ भने यदि डाक्टरले वास्तवमै बिरामीको उपचार गरेको छ भने त्यो बिरामीले त्यसका जीवनमा त्यो कल्पना पनि गर्दैन त्यो डाक्टरलाई उजुरी गरौँ।
यस्तो कुरा नगर्नुहोस्, यो कल्पना सल्पनाको नजाम।
एउटा कुरो ए डाक्टर साहब, मैले तिनवटा कुरा भन्दैछु,
हेर्नुहोस् राजेन्द्र, अहिले तपाईँ होइन, अहिले
ठिक छ ठिक छ। उहाँलाई दुईवटा कुरा भन्न दिउँ न, उहाँलाई
एउटा बोलेँ मैले।
तपाईँ व्याख्या यो होइन, यहाँ आफ्नो कुरा नगरौँ।
दुईवटा कुरा भन्न दिउँ। ठिक छ
यो कानुनमा जे लेखा छ 230 देखि 238 मा बदनियतको परिभाषा कसले गर्ने र ज्यान लापरवाहीको परिभाषा कसले गर्ने, यो तिनवटा गरौँ, सक्यो।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यहाँ आउने, हामी त्यहाँ आउँछौँ।
अब यसमा मेरो मनमा के छ, के के हुन्छ, यो सब गरेर काम छैन।
ठीक छ,
एउटा कुरा त्यो डाक्टरसँग त्यो बदनियत राखेर गर्दैन। दोस्रो कुरो, डाक्टरहरूसँग यो कार्यविधिमा प्रहरीले इन्भेस्टिगेसन गर्दै कतिपय मुद्दाहरूको सवालमा उजुरी पर्ने बित्तिकै पक्राउ गरेर 25 दिनको फन्दामा लाँदैन।
किन लाग्दैन?
यसको सवालमा त्यो आकर्षित हुँदैन।
कहाँ कहाँ लेखा छ त्यो कुरो?
अर्को कुरो के छ भने जो गलत उजुरी गर्ने व्यक्ति जो छ त्यो गलत उजुरी साबित भएको खण्डमा जुन चाहिँ दण्ड सजायको व्यवस्था छ त्यसको आधी दण्ड हुने व्यवस्था छ।
राजेन्द्र सरलाई रमाइलो लागेको छ सुन्नमा।
भनेपछि जोसुकैले
कहाँ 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 कहीँ लेखा छ?
त्यो व्यवस्था कहाँ छ त?
त्यो व्यवस्था त्यो
त्यो भनिदिनुहोस् न। त्यति व्यवस्था भयो भने त उहाँले चित्त बुझाउनुहुन्छ नि।
यो भएन, यो चाहिँ उहाँले एकदमै
यो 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 व्यवस्था त यही यसमा
कहाँ छ, कहाँ छ देखाइदिनु न त, यो पब्लिकलाई यसरी देखाइदिनु, यो आएको छ व्याख्या भनेर। तपाईँले आफ्नो मनको कुरा गरेर त
त्यसको
230 देखि 238 सम्म
कहाँ हुन्छ यार?
होइन, यस्तो
परिच्छेद 9 यसको व्यवस्था
यो
हुन्छ
हो।
उहाँले एकदमै
यसमा
त्यो व्यवस्था कहाँ छ? हामी त्यहाँ मात्रै जाउँ न।
उहाँले सबै
होइन। हामी त्यो व्यवस्था चाहिँ यो के हुन्छ भने यो जुन
फौजदारी अदालत, फौजदारी मुद्दाको सबैको व्यवस्था कि त्यस्तो हुनु पर्यो, हामीले ऐनमा त्यो व्यवस्था गर्न पर्यो।
हो सबैमा लागु हुने हो।
त्यो त काहीँ उहाँहरूले त थाहा पाउनु पर्यो नि त। यहाँनिर छ भनेपछि त विरोध गर्न छोड्नुहुन्छ, एप्रोन जम्मा गर्न छोड्नुहुन्छ, दर्ता प्रमाणपत्र उहाँहरूले जम्मा गर्न छोड्नुहुन्छ।
ल अब यो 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 छैन, उहाँले एकदमै उहाँले सहज रूपमा एकदमै पोजिटिभ सोच छ उहाँको रहेछ, त्यसले गर्दा कुरा गर्नुभयो, राम्रै कुरा मान्छु मैले, उहाँलाई म स्वागत बढो, तर उहाँ पनि राजी त हुनुभयो नि।
यो प्रावधान बनाइयो भने हुन्छ। तपाईँहरूले यो आन्दोलन चाहिँ गर्नु मिल्छ?
आन्दोलन होइन यो, फेरि तपाईँलाई म करेक्सन के गर्नु भन्छु, होइन होइन, यो चर्चा हो, होइन होइन, यो हेर्नुहोस् हो, यो चर्चा हो, होइन होइन हजुर, हामी होइन, डाक्टरले घनीभूत रूपमा आफूले आफूमा होइन, यो त आओस्, चर्चामा आओस्, यसमा घनीभूत बहस होस्।
आन्दोलन गर्नु मिल्छ? एप्रोन जम्मा गर्ने भने के हो? एप्रोन जम्मा गर्ने भने के हो? डाक्टर एप्रोन नलाइकन उपचार गर्न जाने कि दुईटा छ एप्रोन? होइन, एप्रोन किन जम्मा गरे भन्नुहोस् न
जुन किसिमबाट म होइन नेपालमा म राजनीतिक कर्मीलाई सेल्युट गर्छु, किन भन्नुहोस् न, तपाईँ हामी 8 घन्टा 10 घन्टा काम गर्छौँ, हाम्रो नेताजीले त 24 घन्टा काम गर्नुहुँदो रहेछ, बिहान पनि मान्छे भेट्या छ, साँझ पनि भेट्या छ, त्यसले उहाँहरू त वास्तवमा बहुत ठुलो काम गर्नुभएको छ।
भने आन्दोलन गरिन्छ होइन? राति 2 बजी पनि भेटाएको छ।
यहाँ दोषी को हो? जसले आफूलाई विद्वान, विज्ञ र प्राविधिक बनाएका छन्। यो कानुनमा पनि म स्वास्थ्य मन्त्रालयका ती प्राविधिकलाई दोष दिन चाहन्छु जुन प्राविधिक व्यक्तिले यो नहेरिकन राजनीतिक व्यक्तिलाई यो ठिक छ भने। त्यसले गर्दाखेरि हामीले अहिले मेरो जानकारीमा हामी यो घनीभूत चर्चामा आओस्।
तपाईँहरूले आन्दोलन गर्ने होइन,
अब हेर्नु, अहिले हामी घनीभूत चर्चामा छौँ, अहिले हामी घनीभूत चर्चा छौँ र नेपाल सरकार ये एक होइन यो घनीभूत चर्चा हेर्नु नआओस् त्यो वातावरण,
आन्दोलन गर्ने होइन, होइन मेरो प्रश्नको जवाब दिनु। आन्दोलन गर्ने होइन, चिकित्सकले आन्दोलन गर्दैनन्, उपचार छोडेर आन्दोलन गर्दैनन्। डाक्टर साहब, तपाईँ डाक्टरको पनि नेता हो, त्यस कारणले यो संवाद हामीले जति गर्दा पनि एउटा वकिल एउटा डाक्टरको नेता राखेर गरेको संवाद सकिँदैन।
यही खोजेकै हामीले त होइन होइन,
त्यसकारण म तपाईँहरू दुवैलाई धन्यवाद दिन्छु।
एकदम चर्चामा ल्याइदिनु भयो सरलाई पनि तपाईँलाई पनि। हामीले खोजेकै यही कि यो 6वटा पोइन्ट बहसमा आओस्, सरकारले गरोस्। र दुर्भाग्य छ जुन स्वास्थ्य मन्त्रालयका प्राविधिक विशेषज्ञ भन्नेहरूले जे सल्लाह दिए तिनले यसमा पुनः विचार गर्नुपर्छ र तपाईँहरूले ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट चाहिँ यो कानुनमा जुन अहिले इलाज सम्बन्धी व्यवस्था आएको छ, पहिलेको व्यवस्थामा केही अहिले बिचको समयमा भएका केही त्रुटिपूर्ण व्यवसायमा भएका त्रुटिपूर्ण कुराहरूलाई व्यवस्थित गर्नका लागि ल्याइएका विषय हुन्। यसलाई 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 संशोधन होइन, यसलाई राम्रोसँग अध्ययन गरियोस् अनि यसको अर्थ उचित ढङ्गले अर्थ लगाइयोस्, बुझियोस्।
यसलाई संशोधन गर्नु हुँदैन, यो त कार्यान्वयनमा गइसक्यो।
त्यस पछाडि यसमा समस्या छैन भन्ने कुरामा उहाँहरू आफै बुझ्नुहुन्छ, उहाँहरू आफै चित्त बुझाउनुहुन्छ। यो कानुन व्यवसायी कुन दृष्टिकोणले कुन ढङ्गले कसले सल्लाह दिन्छ भन्ने भन्दा यहाँ गरिएका व्यवस्थाले के कति समस्या पार्छ भन्ने कुरालाई पेसागत दृष्टिकोणले हेर्ने, अन्य दृष्टिकोणले होइन, पेसागत दृष्टिकोणले मात्र हेरियोस्, त्यो ढङ्गले हेरियो भने यसमा समस्या छैन।
हस् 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 हस्
अन्तमा उहाँले जम्मै डुबाइदिनु भयो। यसमा अध्ययन गरियोस् र यसलाई परिमार्जन गरियोस्, यति मात्र भनिदियो पुग्थ्यो।
हस् हस्
उहाँले एकदम नेपाल सरकारको एकदम संविधानको संसद सांसदै जस्तो गरेर बोलिदिनु भयो, त्यसमा अलिकति तपाईँ फिर्ता लिइदिनुहोस्, बाँकी सब ठिक।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई। पावर भ्युजको आजको यो कुराकानी खास गरी चिकित्सकहरूको पेसा, चिकित्सा पेसा, त्योसँग सम्बन्धित विषयमा मुलुकी संहिता 2074 का जो प्रावधानहरू आएका छन् त्यो प्रावधानलाई नेपाल सरकारका तर्फबाट हामीले उचित रूपमा सम्बोधन गर्छौँ भनेर सरकारका तर्फबाट विषय आइसकेपछि नेपाल चिकित्सक सङ्घले 15 दिन पछाडिसम्मका लागि सरकारको बाटो हेर्ने भनेको छ। वास्तवमा भएको के हो भनेर आज हामीले अधिवक्ता हरि मैनाली, त्यसैगरी नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर अञ्जनी कुमार झासँगको यो कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।